कन्टेन्ट अशुद्ध हुँदा, नियत अशुद्ध हुँदाखेरि बेठिक, नियत शुद्ध हुँदा राष्ट्रहितमा कहिलेकाहीँ फास्ट ट्र्याकमा जानका लागि अध्यादेश ल्याउँदाखेरि चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई सरकारले कानुन सम्मत निर्णय लिँदा यति धेरै आलोचना हुनुपर्छ जस्तो मलाई लाग्दैन। कन्टेन्ट र कन्टेक्स्ट हेरिनुपर्छ क्या। अध्यादेशभित्रको कन्टेन्ट हेरिसकेपछि चाहिँ राष्ट्रहित विपरीत कन्टेन्ट रहेछ, स्वार्थ सिद्धिको कन्टेन्ट रहेछ, हाम्रो कुनै व्यक्तिगत अभिष्ट पुरा गर्ने कन्टेन्ट रहेछ भने पो तपाईँले सरकारको नियतमा प्रश्न उठाउन पाउनुभयो त। कन्टेन्ट चाहिँ राष्ट्रहितमा रहेछ भने त्यसलाई झन् फास्ट ट्र्याकमा लैजानको लागि, किनभने हाम्रो संसदीय प्रक्रियामा त अझै पनि धेरै बाधा अडचनहरू छन्। जस्तो अहिले हेर्नु न, जस्तो निर्वाचन आयोग निमित्तले चलाइरहेको छ, प्रधान न्यायाधीश पद रिक्त छ, संवैधानिक परिषदमा रिक्तता छ, कुनै बेला 3-3 को स्थिति भयो भने के गर्नुहुन्छ संवैधानिक परिषद? त्यो बाधा अडचन फुकाउनु पर्छ कि पर्दैन? संवैधानिक परिषदको रिक्तता, संवैधानिक निकायहरूको नियुक्तिमा रहेको रिक्तता हटाउनु पर्छ कि पर्दैन? अनि यसका लागि तपाईँले पर्खिरहने हो 3 महिना 6 महिना। त्यसकारण कहिलेकाहीँ फास्ट ट्र्याकका लागि सरकारले कानुन सम्मत निर्णय लिँदा यति धेरै आलोचना हुनुपर्छ जस्तो मलाई लाग्दैन।